आज हाम्रो नागी पूजा गरिने दिन र हामी टाढोमा भएको हाम्रो धामीलाई लिन जाँदैछौँ। र आजको भिडियोमा कतिवटा मनमा उठेको प्रश्नको जवाब पनि हामीले पाउनेछौँ। जस्तै कुलुङ राईले नागी किन गर्छन् त? सिक्किमको मुन्धुमी नाम के होला त? नागी पूजा कतिको पवित्र छ त? यो पूजामा कुनै किसिमको भोग दिइन्छ या दिइँदैन? नागिरे धामीलाई कतिको कठिन पर्छ त नागी गर्नलाई? नागिरे धामीले कहाँ लगेर बुझाउँछन् त नागी घरको सामान? सालखुङको शक्ति कति होला त? कुलुङले चिम्फिङ किन खाँदैनन्? नागिरे धामी बोप्लुङ पुग्नुभन्दा अघि खुकुरीको धार जस्तो ठाउँबाट कसरी छिर्न पर्छ त? यस्ता कुराहरू त कति छन् कति, तर आज हामी यही कुराहरूलाई हामी हेर्नेछौँ।
ल त अब हामी चाहिँ दुईजना चाहिँ अब माङ्पा लिन जाँदैछौँ र यहाँदेखि माङ्पाको घर चाहिँ करिब 10-15 किलोमिटर त छ है, छ नि, 10-15 किलोमिटर चाहिँ यहाँबाट चाहिँ टाढो छ। त्यसले गर्दाखेरि अब हामी चाहिँ फेरि गाडी लिएर चाहिँ हाम्रो यता राजु भेना हुनुहुन्छ, जहिले पनि माङ्पा ल्याउने कार्यक्रम चाहिँ उहाँको रहेको छ। अरूको थाहा छैन, तर राईहरूको माङ्पाहरू अलिक जान्ने जान्ने माङ्पाहरू चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा मात्र पाइन्छ भन्ने पहिल्यैदेखिको भनाइ छ, साँच्चै नै हो जस्तो पनि लाग्छ। किनकि हाम्रो वरिपरि छैन, नजिकमा छैन, गाडी लगेर जानु चाहिँ एकदम टाढो छ। तर एउटा कुरो हो, अहिले चाहिँ रोड गएको छ र चाहिँ अलिक सजिलो पर्छ, नभए चाहिँ हिँडेर जानु पर्थ्यो पहिला। ल हाम्रो बुबु चाहिँ निस्केर बसिसक्नु भएको छ। नमस्कार है बुबु। ल है, निकै पर्खायौँ पो हामीले त। बाटो यस्तै, अब के गर्नु, निकै अघि पो निस्किनु भएको।
करिब 13-14 किलोमिटर टाढोबाट हामीले माङ्पालाई लिएर आउँदैछौँ।
खास गरी त अब यहाँबाट अब हामीले नागी गर्दाखेरि चाहिँ अब यहाँ हामी तिन चुलालाई चाहिँ फर्स्ट तपाईँहरूले चाहिँ समेटेर यसलाई चाहिँ है दफनिङबाट भनेर
चाहिँ दफनिङबाट यो अब चुला अब यो दप्चाएर चाहिँ अब त्यहाँदेखि चाहिँ अब यो दिई पकाएकोहरू सबै दप्चाउनुपर्छ, घेम्पामा हालेको अनि बिछारीमा राखेको सबै दप्चाउनुपर्छ। झारेर चिन्तामा भरेको, यहाँ केराको पातमा राखेर सबै चिन्तामा भरेर यहाँ थान बनाएको, यो सालखुङमा यो कोदो राखेको, त्यो के को तुप्लाहरू पनि सबै बखान्नुपर्छ। अनि त्यहाँदेखि त्यो बेल्चामहरू सबै दिई अब त्यो बनाएको सबै दप्चाएर उधौली जम्मै दप्चाउनुपर्छ। उधौली।
अहिले चाहिँ उधौली।
उधौली दप्चाउनु पर्यो। त्यहाँदेखि चाहिँ त्यो जम्मै सकेर चाहिँ त्यहाँदेखि जानुपर्छ हो। अब बाटो खेद्दै जानुपर्छ हो। पताल बाहिर, अनि बाहिर उत्रे समुद्र बाहिर, त्यहाँदेखि बाहिर उत्रे फेरि अब बाहिर बाहिर गयो, फेरि पताल बाहिर गयो, फेरि त्यहाँ समुद्र भेट्छ, त्यहाँ समुद्र जानु, पानी पानी जानुपर्छ।
नागिरेको पनि आफ्नो आफ्नो बाटो हुँदो रहेछ नि।
त्यसो गर्नुपर्छ। तर कतिले के गर्छ भने बाहिर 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 जान्छ। त्यहाँदेखि जम्मै मैले अब बुझिसकेँ, कतिले अब जाँदो रहेछ माथि दिरिती भन्ने त्यो पोखरी, अब नागी नुहाउने ठाउँ।
नागी नुहाउने ठाउँ।
त्यहाँदेखि फर्किँदो रहेछ। पिल्मोको किपटमा त नागी त छैन। अब माथि हिमाल काङ्सा, अब सगरमाथा चुचुरा, अब यो शिवको स्थलमा पो लगेर अब चढाउनु पर्छ यो त्यहाँ पुगेर अब हिमाल काङ्सामा माथि शिवको अब जग्गामा हामीले चढाउनु पर्छ नागी चाहिँ।
नागी चाहिँ।
हो, नागी बस्ने ठाउँहरू उनीहरू त्यहाँ माथि अब त्यहाँनिर बोपलुङ भन्छौँ।
बोपलुङ।
बोपलुङ हो, त्यो बोपलुङमा हामीले नागीले बोपचिर गर्ने ठाउँमा लगेर चाहिँ चढाउँछौँ। हो, त्यहाँ पुग्नुपर्छ। त्यहाँदेखि चाहिँ फेरि अब त्यहाँको अब यौनाजा भन्छौँ हो। त्यो बुरिङ अब लेकको यौनाजा सबै। अनि त्यसरी त्यहाँ थुम्सेमा अब भेलाएर लानुपर्छ। यहाँदेखि थुम्सेमै बोकेर जानुपर्छ।
ए, अच्छा, अच्छा।
थुम्सेमै यहाँनिर अब बखानेर थुम्सेमै भारी पारेर, अब लुगाले छोपेर, नाम्लोले बोकेर गएको सब बखान्नुपर्छ।
अन्त बोकेर जानुपर्छ माथि। अब फेरि त्यही थुम्सेमा चढाइसकेर चाहिँ यौना जतै थुम्सेमा भेलाएर ल्याउनुपर्छ। त्यहाँदेखि ल्याएर दिछारीमा राख्नुपर्छ त्यो यौना जलेको थुम्से। त्यहाँदेखि दिछारीदेखि आएर चाहिँ यहाँ एकछिन उभ्यो, त्यहाँदेखि फेरि त्यहाँ अब दि फेरि अब त्यो झार्नु सबै बखाल्नुपर्छ हो, दि झार्नु। अब त्यहाँदेखि चाहिँ फेरि आएर चुल्हा खनाउनुपर्छ। चुल्हा खनाइसक्यो, बुर्पा मेल चाहियो। बुर्पा मेल चाहिसकेपछि फेरि उँधो तल आउल सेरम्दो जा तल लिनु जानुपर्छ। त्यहाँदेखि ल्याउनुपर्छ। त्यहाँदेखि यता यी आफ्ना खारो जा बोतो जा साम्पा हो, सिलुचो जा यी सबै भेलाउँदै ल्याएर फेरि अघि थुम्सेमै भेलाउनुपर्छ। त्यहाँदेखि चाहिँ त्यहाँदेखि फेरि त्यहाँदेखि जी गर्नुपर्छ। जी गरेर त्यहाँदेखि सकेर मात्रै फेरि लिङदुङ गर्नुपर्छ। अब हामी पनि जान्छौँ, अब त्यहाँ हाम्रै किपट निक्लिन्छौँ, हाम्रो तोसलुङ साप्ख्यालुङ उता छ होइन, उहिले उत्पटमा हो, त्यहीँ पुग्छौँ हो। अन्त हामी त्यहाँदेखि चाहिँ मुस्किलले अब एक बिसानमा मात्रै पुगेर माथि चढाउने ठाउँमा पुग्छौँ त्यहाँदेखि।
भनेपछि त म पनि के सोच्दै थिएँ भने चाहिँ त्यो महाकुलुङमा चाहिँ अहिलेसम्म सुनेको अरूकोले भनेको अनुसारमा चाहिँ महाकुलुङमा चाहिँ यहाँबाट नागिरीहरूले चाहिँ यहाँबाट जति पनि हामीले अन्न बालीहरू गरेकोहरू सबै लगेर त्यहाँदेखि हाम्रो यहाँको परिवारको सबै एड्रेसहरू बोकेर लगेर चाहिँ त्यहाँ महाकुलुङमा चाहिँ एउटा ठाउँ छ, त्यहाँ लगेर चाहिँ सोध्छ बुझाउँछ भन्दै थियो भन्नु चाहिँ। भनेपछि तर नागीको त त्यो अलग्गै छ है, त्यो बुझाउने ठाउँ त।
अब बोप्लुङ जानुपर्ने।
बोप्लुङ है।
हिमाल काङ्सा माथि सगरमाथामा पुग्नुपर्छ। अब त्यो त नागी त त्यो हाम्रो महाकुलुङको पनि माथि नै जान्छ। हाम्रो महाकुलुङको एक बिसानामा पुग्छ, एक बिसानामा आइपुग्छ हो।
हजुर।
हामी त यहाँदेखि त महाकुलुङ त मरेर एक बिसानामा पुग्नुपर्छ। अन्त त्यहाँदेखि मरेर एक बिसानामा पुग्नुपर्छ। उहाँको त महाकुलुङको त त्यहीँ यौना पुग्यो, बोप्लुङ पुग्यो, आइगयो, पुग्यो, आइगयो। छिटो छ नि महाकुलुङदेखि त।
त्यहाँबाट चाहिँ छ, छिटो छ। त्यो पनि भनेपछि त उताको नागी गराइ अलिक छिटो पनि हुन्छ।
अब
यहाँ यताको भन्दा, किन यहाँबाट त त्यहाँ पुग्नै नै निकै टाइम लाग्यो नि, हो कि?
हामी महाकुलुङ पुग्दाखेरि, हाम्रो उहिले हाम्रो किपट पुग्दाखेरि उनीहरू चाहिँ पुगेर आइपुग्छ।
आइपुग्छ, आइपुग्छ।
अब यहाँदेखि त हामी त यसरी मधेस मार्ग घुमेर पर उहिले त्यो यो हाम्रो त्यो उयो निनाम रिदुम, त्यो निनाम रिदुममे तल बाराचे तरामा, बाराचे तरामा निनाम रिदुममेको, निनाम रिदुम तुम्नोको उसको त्यहाँनिर अब उसको ठाउँ ठेगाना छ हो, उहिलेको अब उनीहरूले त्यहाँ बसेको। त्यो निनाम रिदुमको त्यो उसमा त्यो अब थलोमा पुगेर चाहिँ त्यहाँदेखि चाहिँ त्यहाँ एकछिन उभिएर त्यहाँ सम्झाउनुपर्छ। त्यहाँदेखि चाहिँ उता आरुन पसेर आरुनै आरुन जानुपर्छ। अनि माथिदेखि चाहिँ फेरि निक्लेर चाहिँ फेरि माथि बाटो खेदेर अब जानुपर्छ। माथि केन्पा ताकेर, केन्पा सिलुचो ताकेर जानुपर्छ। त्यहाँदेखि मात्रै अब हाम्रो त्यहाँदेखि अब त्यो बाटो अब कति ठाउँ अब जानुपर्छ। त्यहाँदेखि अब त्यहाँदेखि केन्पादेखि टाढै छ नि हाम्रो महाकुलुङ पुग्नु। त्यहाँदेखि चाहिँ महाकुलुङ आफ्ना तोसलुङ छ नि, साप्ख्यालुङ उता।
हजुर, हजुर, हजुर।
हो, त्यहीँ पुग्नुपर्छ हो। त्यहीँ पुगेर जनाउनुपर्छ, हामी फलानाको, यो अब छेम्सीको नातागोताको भन्नुपर्छ, ताम्सीको हो भने ताम्सीको भन्नुपर्छ। त्यहाँ सम्झाएर, तोसलुङमा सम्झाएर फेरि जानुपर्छ माथि। हामी अब माथि हिमाल काङ्सा, काली कैलाश माथि सगरमाथा जानुपर्छ। शिवको स्थल अब नागीहरूले बोपचिर गरेको ठाउँमा पुग्नुपर्छ। अन्त मात्रै त्यहाँ चढाउनुपर्छ।
चढाउनुपर्छ। यताबाट निस्किँदा चाहिँ कहाँ कुन बाटो जानुहुन्छ उता हिँड्दाखेरि चाहिँ?
ए, उता नागीमा, नागीको बाटो?
हजुर, हजुर।
म त यहाँदेखि निक्लेर तल रङ्गितै रङ्गित जान्छु, त्यहाँदेखि खोलै खोला, त्यहाँदेखि खोलै खोला जानुपर्छ। अनि त्यहाँदेखि यो तल त्यहाँ तिस्ता झरेर तिस्ता खोलै खोला गएर चाहिँ पर सिलगढी निक्ले हो।
ए अच्छा।
पातालबाट जानुपर्छ हो।
अच्छा,
ठाउँ ठाउँ पातालबाट जानुपर्छ ठाउँ ठाउँ। एक सम्झौँ अब सिलगढीदेखि चाहिँ पर अब माई खोलासम्म पातालबाट गयो भने उत्रिएर फेरि बाहिर बाहिर जानुपर्छ।
ए।
त्यहाँदेखि पर अब धारा निक्लेर चाहिँ बाहिरदेखि फेरि पाताल उयो पसेर जानुपर्छ। त्यहाँदेखि बराह क्षेत्र निक्लिनुपर्छ, बाहिर उत्रिनुपर्छ। त्यहाँदेखि फेरि त्यहाँदेखि खोलै खोला अरुणै अरुण। अब हाम्रो यो सालकोङ चाहिँ हाम्रो नाउ एउटा डोङ्गा हो। अब त्यो जति त्यो चाहिँ हामी थुम्सेमा भारी पारेर बोकेर अब दुम्ले लान्छौँ नि। यो चाहिँ अब त्यो खोलामा हामी उयो खोलामा अब जाँदाखेरि त्यसमा हाम्रो त्यो त्यसमा बसेर त्यसमा फिलिली जान्छौँ हो। अनि त्यो अब त्यो छाप भनेको चाहिँ अब त्यो खोलामा त्यो खियाउने बहाना, अनि त्यो बाटोघाटोमा शत्रुलाई हटाउने, हिँड्दा लौरो टेक्ने, त्यस्तो हो छाप भनेको। अनि त्यसरी नै अब जान्छौँ।
ए।
यो त्यसरी गर्दै गर्दै जान्छौँ। त्यहाँदेखि माथि हाम्रो किपटदेखि चाहिँ तोर्लोङ पुगेपछि उता साबानी जानुपर्छ। साबानी रिङमुनि भनेको चाहिँ नागीहरू साबा बस्ने ठाउँ छ हो। त्यहीँ जानुपर्छ हो। साबा यस्तो कचहरी बस्ने, त्यहीँ जानुपर्छ। त्यहाँदेखि चाहिँ तल ओफो र दोफो भन्नालिङखो छ हो। भन्नालिङखो भनेको जानु हुँदैन, नागीको जेलखाना हो। त्यो नागीको जति मान्छे त्यो सातो पक्रेर त्यो जेलखान भन्नालिङखोमा हालिदिएपछि मान्छे मरिजान्छ।
हजुर, हजुर।
त्यस्तो हुन्छ। त्यहाँ चाहिँ हामी चाहिँ जानु हुँदैन।
त्यो चाहिँ भनेपछि त्यो उहाँहरू मात्रै, फाल्टोहरू मात्रै बसेको हुन्छ त्यसमा?
ओफो दोफोसम्म चाहिँ देदामबाट जान्छ। देदामबाट पनि भन्नालिङखो चाहिँ पस्दैन। अनि हामी यो चाचुक दाम गर्दा चाहिँ साबानीसम्म, साबानी निक्लिन्छौँ हो। उसको साबा बस्ने। अनि माथि चौका चकरा बनाएको उनीहरूको त्यो खेल्ने, हाँस्ने, अब त्यो इत्रिने उनीहरूको ठाउँ छ। त्यहाँनिर निक्लिँदै जाँदाखेरि फलाना दोख्निङबाट त्यो घरको मैले यो उधौली दाम अब यो सबै यो जम्मा बोकेर ल्याउँदैछु, माथि बोब्लुङमा चढाउँदैछु है, लिनु है, माथि दाम लिनु है भन्दै जान्छौँ हो। त्यहाँ सम्झाउँदै जान्छौँ। अन्त चौका चकरामा पनि त्यसो भन्दै नै जान्छौँ। चौका चकरा भनेको उनीहरू खेल्ने ठाउँ। त्यहाँदेखि चकेलाउ भनेको चाहिँ उनीहरूको चौकी बस्ने गेट, त्यहाँबाट छिरेर जानुपर्छ हो। त्यहाँदेखि माथि धिरिती भन्ने चाहिँ उनीहरूको अब त्यो दिनपछि नुहाउने जग्गा, नुहाउने जग्गा धिरिती पोखरी चाहिँ।
ए।
हो, त्यहाँनिर खुकुरीको धार जस्तो बाटो हुन्छ हो। त्यसमा चाहिँ अब हामी त्यो आउने र जाने साइतिङ हुँदाखेरि हामी जोगिनु साह्रो पर्छ। त्यहाँनिर अब जसको अब कमजोर, अब त्यो अलिकति अब आफ्ना ग्रह कमजोर छ भने त्यो अब एकजनाले त्यहाँनिर साइतिङ हुँदा ठेली पठायो भने त तल धिरितीमा चुम्लुङ्गै पसिगएपछि त्यो बाँच्ने उपाय आउँदैन।
भनेपछि नागिरीलाई पो साह्रो रहेछ त त्यहाँ त है?
त्यहाँ हामी जोगिनु त्यहाँ जोगिनु, आफ्ना बालबच्चाको सातोहरू, आफ्ना उयो परिवारको, आफ्ना सबै त्यहाँ अब त्यहाँ सबै जोगाएर चाहिँ छिर्नुपर्छ।
साह्रो पर्छ। नागी गर्नेलाई।
आफ्ना सबै छिर्नुपर्छ हो। त्यहाँनिर साइतिङ हुनुपर्छ। अनि त्यहाँदेखि गएर चाहिँ अब त्यहाँदेखि त अब माथि के के छ अब त्यो बोक्चेन्दु, चेन्दुपार, दिलिङ्गु, गुङ्गुमा, त्यहाँदेखि तोर्तमे सबभन्दा बोब्लुङको मुनि तोर्तमे त्यताबाट जानुपर्छ हो। त्यहाँदेखि चाहिँ मोमिसुङ निक्लिनुपर्छ, बोप चिर गर्ने ठाउँ निक्लिनुपर्छ हो। हो, त्यो बोप चिर गर्ने ठाउँमा निक्लेर चाहिँ उँभोपट्टि त्यो अब चढाउने अब त्यो उस्तो छ नि यस्तो।
हजुर, हजुर, हजुर।
यस्तै छ हो। यस्तो फेदमा यस्तो घुमेर चाहिँ त्यहाँ चढाउनुपर्छ। हामीले त्यो लगेको जम्मै त्यो अक्षता, यो त्यो कोदो, यो अदुवा, त्यो चिम्पिङ जम्मै त्यो दिई चिम्पिङमा लगेको सबै घुमाउँदै त्यहाँ चढाउनुपर्छ हो। अनि त्यहाँ चढाएर चाहिँ तिन फान्का घुम्दै चढाउनुपर्छ। अन्त त्यहाँ चढाइसकेर चाहिँ त्यहाँदेखि मात्रै अब त्यो लेकको अब यौनाको अब सबै त्यो अन्नाको साहाहरू भेलाएर चाहिँ ल्याउनुपर्छ। त्यहाँदेखि झर्नुपर्छ। झरेर आइपुगेपछि दाप्लो खनाउनुपर्छ।
अच्छा, अच्छा, अच्छा। भनेपछि त त्यो त तपाईँहरूले त यहाँबाट त्यो सामान सबै बोकेर लाँदाखेरि त त्यो बाटोमा त झन् साह्रो त झन् तपाईँहरूलाई पो रहेछ त त्यहाँनिर त नि।
हामी त्यो बोकेर जानुपर्छ। अनि पताल बाटो जाँदा हाम्रो यही सालकोङ नै हत्यार। त्यो सालकोङ बनेको अब सालकोङ भनेको एउटा भुइँचालो जस्तो। यो सालकोङले बाटो फोहोर चिरेपछि त गुडुडुडु उयो चिरेर त हर्लङ्गै बनाएर जान्छ नि यसले।
सालकोङले?
यसले अब यो कतै कसैलाई अब त्यो उयो शत्रु अब त्यस्तै अब त्यो सालकोङले नै हिर्काउनुपर्छ। त्यसले गुटुटुटु गरेर त्यो बङ्ग त्यो भुइँ चाहिँ अब पड्काइदिँदा त त्यो मान्छे उता नै तिन दाङ हुन्छ नि।
है? यसको शक्ति यस्तो डरलाग्दो छ।
त्यस्तो हो नि सालकोङ।
सालकोङ। र यो नयाँ अदुवाहरू राख्छौँ, कोदोहरू राख्छौँ। यो भनेको अब लगेर हामीले उता चढाउनु भनेपछि अब यो नयाँ अब फलेको चाहिँ अब हामीले उसलाई देउतालाई चढाएको नि त है। त्यहाँदेखि फर्स्ट उनीहरूलाई चढाएपछि मात्रै त्यहाँदेखि हामी खानु सुरु गर्छौँ हो नि त, खास गरी चाहिँ।
त्यो टुङ्गामा पुग्नुपर्छ।
टुङ्गामा पुग्नुपर्छ।
त्यो बिटुङ्गामा बाटोदेखि फर्किआएर त के भयो त्यो त।
अन्त त्यत्रो घरको सामान लगेर त्यो बुझाएर त अन्त त्यो ठाउँमै पुर्याएन भने त त्यो बिग्रियो नि अन्त।
बिग्रिन्छ भोलि पर्सि।
साह्रो पऱ्यो त, होइन?
अब तिनीहरूले त्यस्तो गरेको ठाउँमा हामीले गर्नु पनि साह्रो छ।
साह्रो पर्छ नि।
किनभने त्यो बिगारिरहेको हुन्छ।
बिगारिरहेको हुन्छ।
अन्त बिगारिरहेको हुन्छ। पछाडि हामी त्यहाँ गएर गऱ्यो भने अब त्यो बिग्रिरहेको हुन्छ। त्यो पहिला त्यो गर्नु लाउँदै गर्दा त राम्रो थियो, त्यो पछाडि भोलि गरेको त्यसले पो बिगारेको भन्छ।
बिगारेको भन्छ, हो, हो।
अगाडिकोले बिगारिरहेको हुन्छ।
बिगारिरहेको हुन्छ। है।
नागी बिग्रियो भने 6 वर्षदेखि उता 8 वर्षमा नागी बिग्रियो भने सर्लङ्गै निक्लिहाल्छ।
निस्किहाल्छ।
हातपात निक्लिँदैन। 6देखि 8 वर्षदेखि उता निक्लिन्छ बिग्रियो भने नागी। लाता लङ्गडे, कुँजे, भुँडी दुख्ने, अनेक किसिम, अन्धो भैरा किसिम हुन्छ। त्यो किसिम किसिमको हुन्छ, भुँडी दुख्ने।
अनि हामीले नागी नागी भन्छौँ, नागी भनेको त नाग देउतै हो नि, नि कि के हो बु यो?
नाग पनि हो, एउटा हाम्रो त्यो शेषनाग हो।
शेषनाग।
उहिले हामी अब नागकै भाना बान्छौँ। अब त्यो शेषनागको छोरी चाहिँ अब फोक्चिलिपले बिहा गरेको। त्यस कारणले हाम्रो बज्यू त अब वेलिममा, वेलिमको अब बाबु त शेषनाग हो नि त। सामुन्द्र जलको मुनिको। त्यो अब बल्छी खेल्दा त्यो बल्छीमा लिएको। त्यो यसरी बिहा गरेको फोक्चिलिपले गर्दा त्यो हामीले त्यो शेषनाग मौली पूजा गरेको। अनि
एउटा मौली पूजा।
म अब त्यो वेलिमबाट आएको।
वेलिमबाट आएको।
अन्त त्यो पनि एउटा हो। अनि यो शिव र पार्वती गणेशको पूजा पनि हाम्रो त्यो तिनवटा हुन्छ। हामीहरू त माथि यो शिव स्थलमा गएर चढाउनु पर्छ।
चढाउनुको अर्थ चाहिँ त्यो हो।
त्यो अनि त्यही शिव स्थलमा नागीहरूले बोपचिर गरेको हो, त्यहीँ नै अब सबै नागीहरूले अब जम्मै सृष्टि बनाइराखेको हो, त्यहीँ चढाउनु पर्छ। र हाम्रो तिनवटा चुलाको कारण के न हाम्रो यो शिव, पार्वती, गणेश।
तिनवटा चाहिँ शिव, पार्वती, गणेश।
हो, त्यही हो हामी पूजा गरेको हो। त्यस कारणले हामी माथि जानुपर्छ, यो शिव स्थलमा पुग्नुपर्छ, चढाउनु।
अब यसलाई ऊ पनि भन्छ नि, एउटा तिनवटा लुङ अलग अलग छ यसको नाम, होइन? अब यो एउटा मौसमपट्टि फर्केको छ, मौसमपट्टि फर्केकोलाई के पापा लुङ कि के भन्छ नि, होइन पुगु?
यसलाई साखा लुङ पनि भन्छ, साम्बे लुङ पो भन्छ।
ए, साम्बे लुङ।
साम्बे लुङ, साखा लुङ भन्छ। यो मौसमपट्टि पापा लुङ चाहिँ पाखा लुङ भन्छ।
अच्छा।
यो पापा लुङ हो।
ए, अच्छा, अच्छा।
यो पापा लुङ हो। यता फर्किने पापा लुङ, यहाँदेखि यता फर्किने मामा लुङ। अन्त यो हामीले अब यो साखा लुङ, दाम्फे फर्किने साखा लुङ।
साखा लुङ।
अनि यो यता फर्किने पापा लुङ। पापा लुङलाई पाखा लुङ भन्छौँ।
पाखा लुङ।
पाखाल, पाखाल भन्छौँ नि, पाखाल।
ए।
पापाखाल भनेको, पाखा लुङ भनेको चाहिँ पापाखाल भनेको। अनि साम्बे लुङ, पापा लुङ, मामा लुङ। यो आमा लुङ।
यो चाहिँ आमा लुङ है।
मामा लुङ, माखा लुङ भन्छौँ नि। त्यसो भन्दै हामी दप्चाउँदै खनाउनु।
अब यो उसले चाहिँ साम्बे लुङले चाहिँ हाम्रो यो दाम्फेपट्टि फर्केर बसेको छ है।
हाम्रो चाहिँ यो साम्बे लुङले उँभो दाम्फेतिर जी, यसले चाहिँ अब जी ल्याउने।
ए।
यो चाहिँ माथि दाम्फेपट्टि यो चाहिँ जी ल्याउने, सबै जी भेलाउने। यो पापा लुङले चाहिँ सबै बाहिरको सबै नराम्रो सबै हटाउने, भूत प्रेत चेत पिशाच आँखी दाई सबै हटाउने।
हटाउने।
यो मामा लुङ पनि अब उँभो जी थामेर बस्ने, यसले पनि हटाउँछ, त्यस्तो नि।
मामा लुङ। उसले चाहिँ यो मामा लुङले चाहिँ त्यो हाम्रो त्यो केपट्टि पनि हेर्छ भन्दै थियो, हाम्रो त्यो के अरे त्यो हाम्रो हुन्छ नि अर्को कोठापट्टि चाहिँ हामीले अन्न बाली राखेको हुन्छ, त्योहरूलाई पनि ऊ रक्षा गर्छ उसले चाहिँ। यसमा चाहिँ सहहरूले चाहिँ जति पनि अन्न पानीको सहहरू चाहिँ उसले गर्छ भन्ने कुरा पनि छ है।
अब यो मामा लुङ पनि अब त्यो साहा सबै थाम्ने नै हो। अन्न पानीको सबै साहा थाम्ने नै हो मामा लुङ। यो जी थाम्ने, यो सबै हटाउने त्यो।
यसको होइन यो कुराहरू।
अन्त अब त्यस्तो।
अब हामी त सिम्पल यो खालि तिन चुला छ, ऊ मात्रै गरिरहेको छौँ। यसको कुराहरू कतिवटा त हामीले बुझेको छैन नि, यसको बारेमा बुझ्नु पर्यो।
जम्मा अब यसलाई अब त्यहाँदेखि यो अब बखान्दा पनि त सबै त्यसै भन्नुपर्छ हो। अब त्यो हामीले सबै त्यो अन्न बालीको साहा सबै अब यहाँ फलाक्नुपर्छ। अनि त्यो अब त्यहाँदेखि जीहरू सबै फलाक्नुपर्छ। यो खनाउँदाखेरि जम्मा जी अन्न बालीको खेतीपाती सबै के के खाने कुरा तक्तुकको नाम अब सबै बखान्नुपर्छ हो यो खनाउँदा। अनि त्यहाँदेखि त्यो अब सबैबाट जी पनि सबै गर्दै गर्दै जी बखानेर चाहिँ दाम्फेमा जी चाहिँ अब मुद्दुमले राख्नुपर्छ।
राख्नुपर्छ।
त्यसरी बखान्नुपर्छ। दोख्निङ चाहिँ उता अब खास दोख्निङ साम्पाङ सिरेङ भनेको चाहिँ यो ठाउँको दोख्निङ।
ए, दोख्निङ,
दोख्निङ, ठाउँको दोख्निङ हो। त्यो चाहिँ साम्पाङ सिरेङ राखेको। अब उता त अब आफ्नो फाल्टो, अब त्यो त आफ्नो फाल्टो फाल्टै दोख्निङ छ। यहाँ चाहिँ अब त्यो उहिले त्यो राखेकै हामीले दप्चाउँदैछौँ।
र यो कुरो मैले मेरो कतिवटा भिडियोमा चाहिँ नागीको बारेमाहरू दिइरहेको छु र पोहोरको साल पनि मैले एउटा भिडियो यही नागीकै विषयमा लगाएको थिएँ र यसपालिको चाहिँ अलिकति गहिरोमा म जाँदैछु। त्यसले गर्दाखेरि अब मेन हामी यो सिक्किममा छौँ। सिक्किम चाहिँ यहाँनिरको अब यो चाहिँ गभर्मेन्ट नाम मात्रै हो, अन्त यो चाहिँ डकुमेन्ट्री नाम हो।
त्यो चाहिँ यहाँ राज्य भनेर चिनिन्छ। तर हाम्रो यो मुन्दुममा चाहिँ सिक्किम भनेर फलाक्दा चाहिँ मुन्दुममा चाहिँ बुझ्दैन। त्यसले गर्दाखेरि साम्पाहाङ सिरिहाङ है, साम्पाहाङ सिरिहाङ भन्दा बुझ्दो रहेछ। र त्यो नाम चाहिँ कसले दियो भन्दाखेरि चाहिँ यहाँ हाम्रो अहिले नागिरे मोप हुनुहुन्छ, उहाँले बताउनु हुँदैछ सबै। साम्पाहाङ सिरिहाङ भन्ने चाहिँ बुबु कसले पो लगाइदिएको भन्नुभयो त उता पहिला?
हाम्रो बोबो साइलाले लगाएको अरे।
बोबो साइलाले चाहिँ लगाएको रहेछ। र पहिला अब पहिला पहिला यहाँनिर नागीहरू गर्दा, चिन्ताहरू गर्दा जसै पनि जुनै पनि घरमा गरे पनि तर यो ठाउँको नाम चाहिँ भन्नुपर्ने हुन्छ हाम्रो मुन्दुममा चाहिँ। र त्यति बेला चाहिँ अब सिक्किमको नाम भनेपछि त्यो मुन्दुममा त थाहा पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ सबै उहाँले सोधखोज गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ भोटे लेप्चाहरूको ठाउँ हो भन्दाखेरि चाहिँ साम भनेको चाहिँ भोटे भयो नि त है, भोटिया भोटिया भयो।
भनेको भोटे।
त्यसले गर्दाखेरि चाहिँ भोटिया लेप्चाको ठाउँ भनेर चाहिँ साम्पाहाङ
सिरिहाङ।
साम्पाहाङ सिरिहाङ भनेर चाहिँ उहाँले नामकरण गरेर चाहिँ अहिले मुन्दुमीमा चाहिँ तपाईँ नेपालबाट होस्, जहाँसुकैबाट होस्, मुन्दुमीबाट चाहिँ त्यो गर्दाखेरि चाहिँ टक्कै हाम्रो सिक्किम भनेर चाहिँ चिन्दो रहेछ मुन्दुमीमा चाहिँ भन्ने चाहिँ उहाँले अहिले बताउनु भयो। यो कुरो एकदम गहिरो कुरो छ र अझै कतिवटा कुरो छ, म एकछिनमा पनि देखाउँदै जानेछु है, कतिवटा कुरो सोध्दै जानेछु। अलिकति म पहिलाको भन्दा अलिकति गहिरोमा यसपालि चाहिँ जाँदैछु। नागिरे मोपले सबै तयार गर्नुहुँदैछ र यो चाहिँ नयाँ अदुवा, नयाँ अदुवा र नयाँ कोदो लगाएर हामीले यो सालखुङमा लगाएर चाहिँ हामीले बुझाउनु जानुपर्ने हुन्छ र यो काम चाहिँ उहाँले गर्नुहुँदैछ। जति अघि मैले देखाएको, जति पनि देखाएको भिडियोहरूमा उहाँले भन्नुभएको छ। अनि यो सबभन्दा टपमा चाहिँ एउटा चिज छ, म सबैलाई देखाउन चाहन्छु। यो चिज छ, यो चिज चाहिँ हामीले चाहिँ बेलजाम भन्छौँ र फाल्टोले चाहिँ यसलाई चाहिँ चिम्फिङ भन्ने गर्छ। र चिम्फिङ चाहिँ अब कुरा आउँछ यहाँनिर, यो हामी नागी गर्ने कुलुङ राईहरूले चाहिँ चिम्फिङको अचार किन खाँदैन भन्ने कुरो छ एउटा। र यो चाहिँ किन खाइँदैन रहेछ भन्दाखेरि चाहिँ अब बुबु हामीले चाहिँ यो चिम्फिङलाई चाहिँ यसरी उमा वाबुङमा लगाएर चढाएर देउतालाई देखाएको कारणले नै हो हामीले चिम्फिङको अचार खानु नहुने कि के हो यसको चाहिँ?
यो चाहिँ हामीले अब यो नागी गर्छौँ।
हजुर।
अनि नागी गर्दाखेरि अब हामी चाहिँ यो नागीले खाँदाखेरि बिमार हुन्छ भनेर चाहिँ खानु हुँदैन भन्ने अब त्यो बुढापाकाहरूले भन्थ्यो। अनि यो चाहिँ अब त्यसो भन्थे, तर खासमा यो हामीले खाँदा बिमार हुँदैन। यो हामीले जति नागी गरिसक्यो, अहिले चढायो होइन?
हजुर।
नागीमा चढाएर नागी पूजा नागी गरिसकेपछि चाहिँ हामीले यो खाँदा बिमार हुँदैन। पछि अब यो उँभौलीसम्म खाँदा हुन्छ। जब उँभौलीदेखि नखाँदा खानु हुँदैन। यो अब चलाउने बेला भएपछि
चलाउने बेला भयो। ए, भनेपछि उँधौलीभरि चाहिँ खानु हुँदा चाहिँ खासै हुन्छ, खाँदा चाहिँ?
गरेर खानुहुन्छ, बिमार हुँदैन।
त्यो रहेछ।
त्यस्तो।
भनेपछि खास गरी चाहिँ सायद पहिला हामीलाई अलिकति त्यो भन्ने पहिला अलिक जान्ने बुढौलीहरूले हामीलाई त्यो अलिकति मिसगाइड गरिपठाएको पनि होला, उहाँलाई पनि थाहा नभएर पनि हुनसक्छ। खास गरी यो चाहिँ अहिले चाहिँ उँधौली चल्दैछ, त्यसले गर्दाखेरि हामीले यो उँधौलीमा चाहिँ खानु हुँदैन। किनकि यो जब हामीले बुझाउँछ देउतालाई, बुझाएपछि चाहिँ खानुहुन्छ भने चाहिँ हामीले पूजा गरिसकेपछि चाहिँ खानु हुँदो रहेछ। जस्तै यो हामीले जुन यो नयाँ अदुवा छ, यो जुन नयाँ अदुवा अहिलेसम्म खाएको छैन, किनकि अहिलेसम्म यो पुरानो अदुवा मात्रै हामीले चलाउँछ। र आजकै दिनमा पनि जो हामीले यहाँनिर पूजाहरू गर्दाखेरि जुन अदुवा चलाउँछौँ, यहाँनिर कतिजना नागी गर्नेहरू हुन्छ, जसले चाहिँ गरिसक्यो उहाँहरूले चाहिँ नयाँ अदुवा खाँदा हुन्छ। तर जति पनि गर्नुभएको छैन नागीहरू, अब आउने दिनमा गर्नेवालाहरूले चाहिँ उनीहरूले चाहिँ नयाँ अदुवा खाँदैनन्, किनकि उहाँहरूले बुझाएकै हुँदैन नयाँ अदुवा देउतालाई। त्यसले गर्दाखेरि हामीले यहाँनिर पकाउँदाखेरि पनि पुरानै अदुवा नै लाउने गर्छौँ खास गरी चाहिँ। त्यसले गर्दाखेरि आजदेखि हाम्रो चाहिँ खोलिन्छ, अनि आजदेखि खोलेपछि हामीले नयाँ अदुवा आजदेखि खान पाउँछौँ। त्यसले गर्दा यो अदुवा पनि हामीले नयाँ भएपछि पूजा गरिसके मात्रै खानु पाउँछौँ। त्यसले गर्दा खास गरी यो चिम्फिङ पनि हामीले खाँदा चाहिँ हुँदो रहेछ, खास गरी चाहिँ खाँदा चाहिँ हुँदो रहेछ। यो अहिले उँधौलीमा चाहिँ त जब उँभौली हुन थालेपछि चाहिँ हामीले फेरि रोक्नु पर्यो यसलाई चाहिँ।
अब उम्रेर अब पहिलो अब उम्रेपछि चाहिँ खानु हुँदैन।
अच्छा, अच्छा, अच्छा। अझै यहाँनिर हाम्रो पूजा गर्ने ठाउँमा तिनवटा मात्रै चिज देखाउँदैछु।
जसमा चाहिँ यति ठुलो पूजामा पनि खालि तिनवटा चिज मात्रै हामी राखेर पूजा गर्दैछौँ। र यो म हाम्रो नागिरे मोपलाई सोध्दैछु। जस्तै बुबु, अब यहाँनिर दुईटा वाबोम छ अनि एउटा त सालखोम छ है। यसमा चाहिँ यो उतापट्टि र बिचको पनि अलिकति उ गरिदिनुहोस् न, भनिदिनुहोस् न, यो के के छ यसमा चाहिँ र के के चाहिँ राखिएको छ यसमा चाहिँ?
यो अब
के को लागि राखिएको हो?
यो चाहिँ अब हामीले यो जति पनि यो वाबोममा हामी दी लगाउँछौँ, त्यो चाहिँ अब त्यो दी लगाएको चाहिँ अब उँधौली नागीको अब छेकु नाम नागी भन्छौँ, होइन?
अच्छा।
छेकु नाम नागीको चाहिँ अब हामीले यो छेकु नामको छेकुदी, छेकुदी भन्छौँ। यो छेकुदी, खारुदी, बोतोदी भन्छौँ, अनि यो वाबोम भन्छौँ। यसमा हालेको चाहिँ मिलिलिङमा लिङमा बो भन्छौँ। त्यसरी नै हामीले फलाक्दै हामीले अब नागीलाई अब सम्झाउनु पर्छ। यो बुरिङमा बोङ, सातिङमा बोङ, बेलजाममा बोङ भन्छौँ। यो अब यसलाई अब तल्लो दी बोतो दी यो हामीले जति यसले माथि पुगेर चाहिँ हामी ठाउँमा पुगेर चाहिँ यसले घुमाउँदै हामीले चढाउनु पर्छ। त्यस्तो हो।
अच्छा।
त्यहाँनिर यहाँ आइबस्ने गाउँमा आइपुग्नु भएछ। बालालिङ्खो भन्छ है, त्यो बालालिङ्खो भने छोबो सलामोस हाम्रो कुराबाट भन्छ। र त्यहाँ बाला अब फर्केर त्यहाँ आउनु भएको छ।
फर्केर त्यहाँ आइपुग्नु।
अब जतिसम्म त्यहाँ आएर बिजुवाहरू चाहिँ बिसाउँछ, त्यहाँबाट जानु माथि तिन बिसानामा मात्रै माथि पुग्नुहुन्छ, आफ्नो तोसलुङ पुग्नुहुन्छ र उहाँलाई त्यहाँ सबै मुठीदान दिएर
तोसलुङदेखि माथि अब बोपलुङमा
बोपलुङमा जान्छ र यसरी नै मुठीदान दिएर फर्केर आएर अब यहाँ आएपछि हामीले यी दाप्लो तबुलुङ, रिरिलुङ, सायालुङको शिर उठाउनुपर्छ र यहाँ दिछरी होपछेम धोछेमा भन्छ, उहाँ भारी बिसाएर, दुङखुर्सा भनेको चाहिँ भारी है, बोकेर आउँदैछौँ भन्दैछ। भारी बोकेर आउँदैछ, त्यहाँ बिसाएर यहाँ सबै हाम्रो दाप्लोहरूको, चुलाहरूको हामीले शिर सायाचोङमा गर्नुपर्छ।
ए, भनेपछि चाहिँ अहिले चाहिँ माथि पुगिसकेर फर्किनुहुँदैछ।
फर्किनुहुँदैछ।
ए, भनेपछि हामीले यो जुन दाप्लो कुइम गर्दाखेरि चाहिँ यहाँबाट जुन लगेको सामान चाहिँ पुऱ्याइराख्यो माथिमा,
मुठी अब उहाँलाई चढाउनु पर्छ।
चढाइराख्यो।
चढाइराख्यो।
त्यहाँदेखि आएर चाहिँ कहाँनिर आएर चाहिँ दाप्लो कुइम गर्ने ठाउँ चाहिँ?
आउनु चाहिँ यहाँ पहिला तल दिछारीमा आउँछ।
ए, उताबाट फर्केर आएर चाहिँ यहाँ आएपछि चाहिँ?
माथिबाट अन्नाको साहा लिएको हुन्छ। अन्नाको साहा थुन्सेमा लिएको हुन्छ, तोइ भोपी भनिन्छ। त्यहाँबाट तल बिसाउँछ। बिसाएपछि यहाँ त्यतिखेर चाहिँ हामीले यो माथि मोसुममा राखिएको हुन्छ एउटा दाप्लो कुइम, सिङखोङ आरी भनिन्छ। त्यो खोल्नुपर्छ। खोलेपछि उहाँ यहाँ आएपछि चाहिँ हामीले चुलाको शिर आइपुग्यौँ। त्यहाँबाट चाहिँ अब यो सबै अन्नाहरू, अब हजारवटा अन्नाहरूको नाम छ। त्यो नाम पुकारेर तपाईँलाई यहाँ नयाँ अदुवा, नयाँ धान, नयाँ कोदो इत्यादि, फाफर, त्यहाँबाट जुनेलो इत्यादिको यहाँ हामीले पुकारेर लगाउँछौँ।
चुलामा।
चुलामा। त्यहाँबाट चाहिँ यो चुलाबाट चाहिँ त्यहाँबाट अब यो माथि दाम्फे चाहिँ अब दाम्फे भनिन्छ, घटनामा सेलेसी लेन्तुम्मा भनिन्छ, नागीमा जिमामे खारामे, अब बुहारी ल्याउँदा पनि यो जिमामे खारामे है भनेर राख्नुपर्छ र हात्तीजी, छिर्माजी, कपी बस्नु है भनेर हामीले अब यहाँ तुवाओ भन्नु पर्यो, होइन? बस्नु है भनेर हामीले यहाँ राखेको हुन्छ। यो धामीले भन्छ कि पुर्खौली साक्षी राखिकन हामीले राखेछौँ।
फेरि दोङ्गा दोङ फाएनो दो भनेको चाहिँ वर्षाले हामीलाई गल्ती नगरोस् अथवा दण्ड नदेओस्। दोङ भनेको वर्षा हो। दोङ्गा दो फाएनो लानी भनेको घाम हो। लानिया फाएनो धो भनेको चाहिँ नभुलोस् भन्ने होइन। दोङ्गा दो फाएनो लानिया ला बाएन धो। खान्दिरी भनेको लानिया ला बाएन मुङ्कपी खान्दिरी घोपी मायो बुवा।
खान्दिरी भनेको अहिले आसोज।
आसोजमा भेटौँ फेरि आखिम भनेर।
अब यो कार्तिक लागेपछि हामीले अब खान्दिरी भन्नु हुँदैन, नागी गर्दा तेग्री भन्नुपर्छ फेरि।
टेक्री।
तेग्री।
अब अहिले त खान्दिरी आसोज हो, कार्तिक तेग्री भन्छ।
अब अझै छ कार्तिक लाग्नु।
मङ्सिर लागेपछि अब सवाल भनिन्छ।
सवाल भनिन्छ।
त्यसरी भन्दै लानुपर्छ महिनाको नाम।
महिनाको नामहरू
त्यो अहिले आसोज मात्रै त्यो सकिन्जेल भनेर हुँदैन।
हुँदैन। कार्तिकको अर्कै छ नाम।
भदौमा थालिन्छ नागी गिरिट महिना भनिन्छ। त्यो बताउनुपर्छ हाम्रो मुक्दुममा। अब भदौ आसोज लागेपछि खान्दिरी बताउनुपर्छ, कार्तिक लागेर तेग्री भन्नुपर्छ, मङ्सिर लागेर सवाल भन्नुपर्छ।
सवाल भन्नुपर्छ।
त्यहाँदेखि पुसलाई चाकचाकुर महिना भन्छ।
चाकचाकु भनेको चाहिँ यो जब उँधो न उँभो है, जतिसम्म मङ्सिर 27-28मा चाहिँ छेकु छौ भन्छ। यो छेकु छौहरू लास्टमा छेकु छौ जान्छ। सबै चराचुरुङ्गी माछाहरू यो पहाड चाहिँ तल सात समुद्र पुगेको हुन्छ। लास्टमा चाहिँ त्यो छेकु छौ अब यो कराङकुरुङ चाहिँ लास्टमा जान्छ, त्यो घुम्दै घुम्दै जान्छ। गएर चाहिँ उनीहरू पुसभरि चाहिँ उनीहरूको मिटिङ हुन्छ। मिटिङ भएपछि चाहिँ जब माघ 1 गते लाग्यो, अब उसको मुना आउने बेला भयो, त्यतिखेर चाहिँ अब उभौली गनिन्छ। त्यतिखेर चाहिँ फेरि आफ्नो जग्गा कहाँ छ त्यहाँ त्यहाँ नै आफ्नो कुल गरे गरेन के भन्दै उनीहरू फर्किँदै फर्किँदै उनीहरू माथि हिमाललाई बुर भनिन्छ, हिमालमा गएर आफ्नो स्थानमा बसेर छत्र छाया हेरिरहेकै हुन्छ यिनीहरूले। यो तरिकाको यिनीहरूको मिटिङ हुन्छ। तल सात समुद्र गङ्गामा गएर उनीहरूले मिटिङ गर्छ। मिटिङ 1 महिना चाकचाकु भनेको चाहिँ पुस हो, त्यो 1 महिना चाहिँ उनीहरूको मिटिङ पुरै हुन्छ त्यहाँ। मिटिङ भएर फर्किने फर्किन्छ त्यहाँ।
त्यहाँदेखि अब कहिले फर्किन्छ भने श्री पञ्चमीदेखि चाहिँ आउनु थाल्छ।
आउनु थाल्छ।
अब पहिला फर्स्टमा आउने, त्यहाँदेखि फेरि पछाडि आउने सबै चराहरू छ हो। अगुवा फर्स्टमा आउने सबभन्दा यो केकी चरी आउँछ।
फर्स्टमा केकी चरी भनेको यिनीहरू मनुष्यको जीवनै हो, भगवानको सृष्टिकर्तै हो यिनीहरू।
जुरेली जस्तो त्यो फलेदो फुलेको बेला त्यो हुल हुल के के गर्छ, जुरेली जस्तो हुल हुल हुन्छ नि, हो त्यो फर्स्टमा आउँछ केकी हो। त्यो हामीले भन्छौँ त्यसलाई चाहिँ येबेखाउ भन्छौँ, हाम्रो पुरापारा येबेखाउ भन्छ।
येबेखाउ।
त्यो फर्स्टमा आउँछ। त्यहाँदेखि अब त्यसको पछाडि अर्को आउँछ, अर्को आउँछ। उँधौलीमा पनि त्यस्तै नै हो।
फर्स्ट जान्छ, फर्स्ट झर्छ माथि लेकबाट चाहिँ लेक भाले भनिन्छ होइन, छेकु छौ हो त्यो। शिर ठाडो हुन्छ, यत्रो हुन्छ।
फापरे चरा।
फापरे चरा पनि भन्छ, यो भनिन्छ।
डुलिरहेको छ नि त।
हो, यो फर्स्टमा यो झर्छ, यो झरेपछि अरू झर्छ। यसो यो मनुष्यको जीवनहरू यिनीहरू थियो यसरी नै।
नागी गर्दाखेरि सबैको आउँछ, नाम दफ्ने जम्मै आउँछ।
सबैको आउँछ।
अब उहिले यता उमा हेर्नु भने चाहिँ क्यालेन्डर सेलेन्डर थिएन, यही चरा हेरेर महिना छुट्याउने।
महिना छुट्याउने। घडी थिएन, घडी घाम यति पुग्यो भनेर बुढो पाखाले त्यो छायामा यति बज्यो भने टक्कै पुग्ने यिनीहरू थियो, सिस्टम थियो।
कुन महिनामा कुन चरा आउँदैछ? त्यसले गर्दा चाहिँ महिना छुट्याउने सबै यो चरा आउँदा यो कुन महिनामा यो चरा आउँदैछ, त्यो चाहिँ उनीहरूले यसरी छुट्याउँदै छुट्याउँदै महिना
छुट्याउँदै गएको कुराहरू यसमा आउँछ। र अब सबै यो होङ्रायो भन्छ नि चराको जनी छ, तर मनुष्य खेउरो लोस यिनीहरू। अब उँभो अब जति छ जेठी गएकोले गर्दाखेरि यसमा चाहिँ डाँफे मुनालसँग बिहा भयो होइन बु? लोस त जेठी चाहिँ उँभो गएको छ नि त, लेक गएको छ नि त, खोक्ची लिप्ते मेची।
जेठी मेलो धाउ। धाउ पिखाता।
खाता।
कान्छी चुकु पिखाता। लोस धाउ पिखाता, खेउ चुकु पिखाता।
चुकु पिखाता, चुकु धाउ।
धाउ चुकु पिखाता।
खाताको तुई हो मुङकपी यो जति बिहा कार्जेको चाहिँ उहिले खेउरो लोस खोक्ची लिबे बुबै थक होइन उठोट गरेको यो सृष्टिका।
वेली मिम्ते मेचा उथन मोस्को।
मोस्को उसको।
लोस्तुर खेउतुर भनेको खोक्ची मी Ti mecha khokchilip, lostur kheutur ngosna, sai pokchiko umchel uyo khokchilippa, los kheucha umchel.
Chel mi sai pokchina rongokko.
Rong chuwak, rongokko, rong chuwak.
Kheu los tur ke.
Khasa ngokko hoina. Umchel chi अब lostur kheu, lostur अब rongmochi.
kheutur Rongmo, umchel bi rongmona ko kho ngonchiko.
Ngonchi.
Ngonchiko.
Khungko imi ridum chuwak.
Ridum अब यसको रीति आएको, त्यसले गर्दाखेरि यो तरिकाले उहिले सृष्टिमा सुम्निमादेखि नै यो भइआएको हुँदै, यो जगत पृथ्वी सपस उठट भएर नै यो आएको कुराहरू सत्य कारण छ।
अब अहिले यहाँनिर हामी ऊ दिछारीपट्टि फर्केर गरिबस्यौँ। अब हामी त त्यो बुस्पा भनियो, यो बुस्पा भन्ने चाहिँ खास गरी के हो है? त्यहाँदेखि यो गर्नुको अर्थ पनि के चाहिँ थियो यसमा? अब हामी त सुनि मात्रै बस्छौँ, पहिलादेखि गर्नु त गरिरहेको, त के चाहिँ थियो यसमा, यो गर्दाखेरि के भयो? त्यहाँदेखि हामी यताबाट सकेर यहाँ गएर एकछिन बस्नुको अर्थ, त्यहाँदेखि यता हाम्रो मोपले के गरी पठाउनुभयो, फेरि हामीलाई जानु दिनुभयो, होइन? त्योहरू पनि अलिकति मलाई उ गरिदिनुहोस् न।
हजुर, यो चाहिँ तपाईँहरूलाई बिमारीलाई अथवा उहाँले चाहिँ तपाईँलाई रुचेको थियो। रुचेको हुँदाखेरि चाहिँ कोही कोही बेला तपाईँहरूलाई दुख बिमारीले ग्यास्ट्रिक कानो गोला उठाउँछ। त्यसले गर्दा उहाँले चाहिँ त्यही बारेमा हाम्रो दिछारी हो पछेम दोछेममा भनिन्छ, त्यहाँ एउटा रीति राखेर तपाईँहरूले त्यहाँ वरिपरि राखेर, जस्तै बिमारी पुष्प भनिन्छ उहाँलाई, तपाईँहरूलाई राखेर चाहिँ उहाँले चाहिँ मुठीदान फेरि पनि लै थापिदिनु है भनेर तपाईँहरूको शिर अथवा अझै पनि तपाईँ इतिरहनुहुन्छ कि अथवा तपाईँ यति तपाईँलाई गरेर उहाँहरूलाई शान्ति गर्नुहुन्छ भनेर उता दिछारीपट्टि फर्केर उहाँले चाहिँ बुझाउनु भएको। यो चाहिँ भनिन्छ कि सबै उहाँले चाहिँ दुख बिमारदेखि लिएर कुन कुन रोगहरू, कुन कुन बिमारहरू चाहिँ ले उहाँहरूलाई अब दशाग्रह हो कि कुन कुन रोग चाहिँ अब उहाँहरूको जीवनमा आइलाग्छ भनेर उहाँले चाहिँ यो सोधीपुछ गरेर चाहिँ जतिसम्म तपाईँको सायाचोङमा गर्नुभएको र त्यति अब उहाँले ठिकै छ भने चाहिँ सायाचोङमा गर्नुहुन्छ। त्यहाँबाट अब ठिकै छ भन्यो भने चाहिँ तपाईँहरू मोसुम पुर्खाबाट लिएर अलिकति भित्तापट्टि नहेरिदिएर उहाँले मन पराउँछ अथवा फेरि पनि उहाँहरूले त्यही नजरले हेरिबस्यो भने फेरि पनि त्यो जीवनमा आइलाग्छ भनेर तपाईँहरूलाई त्यहाँ सबै उहाँलाई बुझाइसकेपछि तपाईँलाई यता पठाएर।
ए, हाम्रो अनुहार नदेखाउनुको कारण चाहिँ त्यो
चाहिँ, हजुर, त्यो
फेरि नपछ्याओस्
भनेर। फेरि नपछ्याओस्
भनेर। अब पछ्याउनु त पछ्याइहालेको, फेरि पनि बिचबिचमा दुख बिमार नपरोस् भन्नुको निम्ति चाहिँ उहाँले यो गर्नुभएको।
ए, अच्छा, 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 अच्छा।
अन्त उहाँले चाहिँ अब बताउनु हुँदैछ कि त्यस्तो लाग लगन दुख बिमार छ भने गङ्गारु लम्पा भनेको छ कुकुरदाइन यो काँडा हो, यो मनुष्यभन्दा अगाडि सृष्टि हो। तिथि छोरो भनेको चाहिँ अडेरी काँडालाई त्यहाँबाट चाहिँ तपाईँहरूलाई त्यसो हो भने चाहिँ यहाँ उहाँलाई दुख बिमार गर्यो भने चाहिँ यहाँदेखि उँधो तपाईँहरूलाई चाहिँ म बिदा दिँदैछु, नगरिदिनु भनेर उहाँलाई एउटा कसम जस्तो अथवा उहाँलाई बाचा बन्देज सिमाना राखे जस्तो गर्नुभएको।
पक्रिने टाइम आयो, होइन?
पक्रिने टाइम आयो। मर्चाको फुल पक्रिने टाइम आयो।
माथिबाट जति पनि हामी अब अन्नाको साहा चाहिँ अब माथि योनाबाट ल्यायौँ। अब त्यहाँदेखि चाहिँ अब तल आउल सेरमदु योङदु तल।
मधेस तराईबाट सेमरदु।
त्यहाँदेखि बेलाएर लिएर अब तल फेरि मिसाउँछौँ हो, उँभो ल्याएकोसँग।
अच्छा।
त्यहाँदेखि मिसाएर अब मिसाएर त्यहाँ राख्छौँ।
त्यसले अब रक्षा गर्नु, बुक बाँच्नु हो भन्छौँ।
बुक बाँच्नु भने रक्षा गर्नु भनेर यो हाम्रो दाम्फेमा राख्नुहुन्छ।
त्यहाँदेखि चाहिँ फेरि जी बनाउँछौँ, जी।
र अब यो अन्तिममा चाहिँ लिङ्बुङ पक्रिने टाइम आएको छ। यो चाहिँ लिङ्बुङ भने चाहिँ अब अर्को पालिको लागि,
अर्को सालको लागि चाहिँ यहाँ पक्रिनु हुँदैछ।
अर्को सालको लागि
उहाँलाई बोलाएर फेरि पनि यही फुलमा बसिदिनुहोस् भनेर उहाँले एउटा फकाएर वचनले सम्झाउनु हुँदैछ।
मुन्दुमले सम्झाउनु हुँदैछ यता हाम्रो मोपले चाहिँ। र अब यहाँनिर हाम्रो आमाको हातमा चाहिँ एकदम रेडी छ।
यो आमाको हातमा चाहिँ जसले जाँड पकायो उसले चाहिँ लिङ्बुङ पक्रिनुको निम्ति चाहिँ यो एउटा पञ्चामृत जस्तो फुल पान चाहिँ लिनुपर्छ र उहाँले अलिकति खानुपर्छ।
लु, यो चाहिँ रेडी हुँदैछ। र यहाँबाट उहाँ हाम्रो मोपले चाहिँ अब त्यो आफ्नो
मोपले चाहिँ अब बोलाउनु हुँदैछ।
बोलाउनु हुँदैछ। अब सेवा गरेर।
मधेसदेखि लिएर हिमालदेखिको यो सबै बोलाउनु हुँदैछ यो। र नराम्रो कुरालाई, अमिलो धमिलोलाई हटाउनु हुँदैछ, राम्रो कुरालाई बोलाउनु हुँदैछ। आउलो जा भनेको चाहिँ यो आउलमा अब जति बोल्छ त्यतिको उहाँले भन्नुहुँदैछ। छेम्सी ताम्सीको अब खेती कस्तो थियो, लेको आउलको त्यो बोलाउनु हुँदैछ। माथि भनेको अन्नलाई हो, अन्न राख्छु है भनेको। माथि दाम्फेलाई जिम्मा मेलाई चाहिँ पक्का सत्यकारमा म दिँदैछु जिम्मा भन्दैछ अर्को साल पनि।
विवेक, अर्को झोलामा।
यो हो? मौरीको फुलमा पक्रेको छ है।
झन् गुलियो हुने रहेछ यसमा अर्को पालि। अब, ओ विवेक।
यहाँ राख्नु पर्यो। ओ, उङ्कपि लेपि चाहिनु ते, सङ्गी चाहिनु ते। हाय, अरन कि तबुसाइए साइजोङमा गर्नुहुन्छ। र तपाईँहरूले यसरी साइजोङमा त नापर्ने थियो। अब मेरो त हेलुमेम अब तास छ रहेछ। होप्से, मलाई त यस्तो पर्दैन, होइन? क्वा छेलाम समान कलुके, दाप्लो समान दकुके, भिछारी समान द। त्यसो भन्दाखेरि बिजुवालाई पिर पर्छ हुनु त, होइन, भन्ने ललैले भेटेर भने, मलाई त पर्दैन, होइन, इबम मोबो छाको पर्छ। इची तबुसाइए पोकाची, रिरिसाइए पोकाची हो। यसपाने खारिबो खासेरबा ngom to ati sokma. ओ उङ्कपिने हाय कास्ने खोर्दो सङ्गी खारुखोम रोरेता धो सङ्की इची तबुसाइए रिरिसाइए पोक्चाइची हाय मगा। ओ उङ्कपि सिङकोरी चिमसँग जजमानहरूका पनि सुनमाथि सुगन्ध होस्।
माता तिमी सुम्निमा हौ, पिता तिमी पारुहाङ, सृजना गर धरती भई रक्षा।